सबैजनालाई ग्लोबल मनी विकको शुभकामना। आज हामी ग्लोबल मनी विक सेलिब्रेसनको तेस्रो दिनमा छौँ र यस क्रममा केही कन्ट्रिब्युसन गर्ने उद्देश्यले मैले पहिलो दिन एउटा भिडियो हालेको थिएँ बिहानै। त्यसमा चाहिँ मैले ग्लोबल मनी विकको विषयमा जानकारी दिने उद्देश्यले बनाएको थिएँ भने त्यसको बेलुका 7 बजे चाहिँ मैले बचतको विषयमा चाहिँ भिडियो बनाएको थिएँ। र हिजो मैले एउटा छोटो भिडियो करेन्ट एकाउन्टमा भएको पैसाबाट कसरी ब्याज कमाउने भनेर बनाएको थिएँ। ती भिडियोहरू हेर्नुभएको छैन र हेर्न चाहनुहुन्छ भने आजको भिडियोको अन्त्यमा म स्क्रिनमा राखिदिन्छु, यहाँहरूले हेर्न सक्नुहुन्छ। र हामीले चाहिँ यो 7 दिनलाई चाहिँ पैसा कमाउने अथवा पैसाको व्यवस्थापन गर्ने सम्बन्धी जानकारी आदान प्रदान गरेर अवेरनेस प्रोग्रामहरू गरेर चाहिँ मनाउने भनेर जसरी ग्लोबल्ली डिसाइड भएको छ, जति जति कन्ट्रीहरू त्यो अर्गनाइजेसनमा आबद्ध छन्, सो त्यसमा नेपाल पनि परेको भएर विभिन्न व्यक्ति संस्थाहरूले अहिले पनि प्रोग्रामहरू गरिरहनु भएको छ। त्यसमा मेरो यो सानो व्यक्तिगत कन्ट्रिब्युसन हो। र आज चाहिँ म चक्रवृद्धिको शक्ति अथवा पावर अफ कम्पाउन्डिङ भन्ने विषयमा चाहिँ कुरा गर्न चाहँदैछु। यो चाहिँ वित्तीय साक्षरताको एउटा सब्जेक्ट अथवा एउटा हेडिङ, एउटा युनिट हो। र हामीले जति पनि पैसा कमाउँछौँ त्यो पैसा कमाउने भनेको चाहिँ कम्पाउन्डिङ को कारणले नै हामीले कमाउने हो भन्ने कुरालाई चाहिँ मैले सकेसम्म छोटो गरी बुझाउने अथवा सेयर गर्ने प्रयास गरेको छु। अब हामी चाहिँ स्क्रिनमा जाउँ। सो चक्रवृद्धिको शक्ति, पावर अफ कम्पाउन्डिङ। अब पावर अफ कम्पाउन्डिङ भन्दा यहाँहरूले के बुझ्नुहुन्छ होइन? सो पावर अफ कम्पाउन्डिङलाई बुझ्नु सँगै यसलाई चाहिँ चक्रवृद्धि अथवा पावर अफ कम्पाउन्डिङका चाहिँ दुईटा विशेषता छन् भनेर मैले भन्छु। हुन चाहिँ अब यसलाई भिन्न भिन्नै तरिकाले हेर्दाखेरि अर्को पनि विशेषता यहाँहरूले निकाल्नु होला, तर मैले खास गरिकन दुईटा विशेषता निकालेको छु। त्यसमै सकेसम्म सबै अट्छन् जस्तो लाग्छ। त्यो मध्ये एउटा चाहिँ प्रतिफल रहित अथवा सामान्य कम्पाउन्डिङ भनेर मैले त्यसलाई भनेको छु भने दोस्रो चाहिँ प्रतिफलसहित अलिकति कम्प्लेक्स टाइपको चाहिँ कम्पाउन्डिङ भनेर भनेको छु। सो प्रतिफल रहित कम्पाउन्डिङ भन्दा त यहाँहरूले बुझ्नु पर्यो के भन्दाखेरि त्यो चाहिँ अब थुप्रिँदै जाने, भनौँ न त्यसलाई भेला हुँदै जाने, कलेक्ट हुँदै जाने भन्ने हामीले सम्झिन सक्छौँ नेपालीमा। चक्रवृद्धि भनेको कस्तो भने वृद्धि भएकोलाई पनि फेरि वृद्धि गर्ने, चक्रको रूपमा चल्ने भन्न खोजेको हो नेपालीमा। तर यसलाई कतिजनाले चाहिँ यो प्रतिफल सहितको अथवा कम्प्लेक्स जुन कम्पाउन्डिङ छ त्यसलाई मात्रै उहाँहरूले कम्पाउन्डिङ भनेको पनि मैले बुझिरहेको छु। जस्तो कम्पाउन्डिङ इन्ट्रेस्ट भनेको चाहिँ एकपल्ट इन्ट्रेस्ट कमाउँछ अनि त्यो इन्ट्रेस्टले पनि फेरि इन्ट्रेस्ट कमाउँछ भने त्यो कम्पाउन्डिङ भयो भन्ने कुराहरू पनि गर्नु रहेछ। तर इन्ट्रेस्ट अथवा त्यसले इन्कम नबढे पनि कम्पाउन्डिङ हुन्छ। त्यो भनेको के भने तपाईँले कुनै खुत्रुकेमा दिनैपछि 10-10 रुपियाँ जम्मा गर्दै जानुभयो भने खुत्रुकेले त ब्याज त दिँदैन, तर त्यो तपाईँले एक महिनासम्म जम्मा गर्दा तपाईँको त्यहाँ 300 रुपियाँ जम्मा हुने भयो, त्यो त कम्पाउन्ड भएर बस्यो नि त। र एक वर्षसम्म जम्मा गर्नु भने 3650 रुपियाँ जम्मा हुने भयो। त्यसरी नै तपाईँले बढाउँदै बढाउँदै लानुभयो भने त्यो कम्पाउन्डिङ भएर जाने भयो। धेरै पहिले पहिले सेभिङलाई कम्पाउन्डिङ गर्ने भनेकै के थियो भन्दाखेरि त्यसरी एड गर्दै जाने नै हुन्थ्यो, त्यसले रिटर्न इन्कम दिने भन्ने थिएन, कन्सेप्ट पनि थिएन र त्यो त्यसरी दिने अर्गनाइजेसन संस्था प्रोडक्टहरू पनि थिएन भन्ने कुरा हामीले पढ्न पाइन्छ। र अर्को यही सामान्य प्रतिफल रहित कम्पाउन्डिङ छ, विदाउट एनी रिटर्न भनौँ अङ्ग्रेजीमा होइन। त्यो कम्पाउन्डिङको अर्को एक्जाम्पल चाहिँ कस्तोलाई पनि लिने गरिन्छ भने जस्तो तपाईँले आज 1 रुपियाँ जम्मा गर्नुभयो अथवा कसैलाई आज 1 रुपियाँ तिर्नुभयो अनि भोलि 2 रुपियाँ तिर्नुभयो, पर्सि 4 रुपियाँ तिर्नुभयो, अर्को दिन 8 रुपियाँ तिर्नुभयो, अर्को दिन 16 रुपियाँ तिर्नुभयो, त्यसलाई पनि कम्पाउन्डिङ नै भन्ने गरिन्छ। त्यो पनि प्रतिफल रहित अथवा सामान्य कम्पाउन्डिङ नै हो त्यो, र त्यो जटिल अथवा चाहिँ प्रतिफल सहितको कम्पाउन्डिङ होइन। त्यो चाहिँ तपाईँले जति जम्मा गर्नुहुन्छ त्यसमा तपाईँले एमाउन्ट बढाउँदै लगेर एउटा चाहिँ ठुलो धनराशि पछि बनाउने भन्ने कुरा हो। अहिले त्यसलाई हामी हेरौँला कसरी त्यसले काम गर्छ भन्ने कुरा पनि। सो अब यो बुझेपछि अब हामी कहाँ जाउँ भन्दाखेरि हामीले हाम्रो प्र्याक्टिकल लाइफमा चाहिँ कम्पाउन्डिङको जुन पावर छ, पावर अफ कम्पाउन्डिङ भनेको भन्ने गर्छौँ हामी, सुन्नु पनि भएको होला, कसैले यसलाई आठौँ आश्चर्य पनि भनेका छन् होइन। सो यो पावर अफ कम्पाउन्डिङले चाहिँ हाम्रो प्र्याक्टिकल लाइफमा कसरी काम गर्छ भन्ने कुरालाई हामी हेरौँ।
सबभन्दा पहिलो चाहिँ मुद्दती निक्षेपमा चक्रवृद्धि अथवा कम्पाउन्डिङ। त्यो भनेको चाहिँ के भने जस्तो तपाईँले कुनै ब्याङ्कमा फिक्स्ड डिपोजिट खोल्न जानुभयो भने तपाईँले आजका मितिमा खोल्नुभयो र 365 दिन अथवा एक वर्षमा म्याच्योर्ड हुँदैछ, तपाईँले म्याच्योर्ड भएपछि सावा र ब्याजसँगै लिएर घर आउनुभयो भने के भयो त, त्यो कम्पाउन्डिङ भएन। कम्पाउन्डिङ गर्न तपाईँले चाहनु भएन, तपाईँले वान टाइमलाई राख्नुभयो, वान टाइम लिएर आउनुभयो, सक्यो, त्यो कम्पाउन्डिङ भएन। अब त्यसलाई कम्पाउन्डिङ गर्ने भनेको के भने तपाईँले त्यो सावाले एक वर्षमा जति ब्याज कमायो त्यो ब्याजलाई पनि फेरि त्यही सावामा जोडेर, मानौँ तपाईँले 1 लाख रुपियाँको फिक्स्ड डिपोजिट खोल्नुभएको थियो, 10% ब्याज पाउनु हुने थियो भनेपछि तपाईँको एक वर्षमा 1,10,000 रुपियाँ भयो। अब तपाईँले 1,10,000 नै फेरि फिक्स्ड डिपोजिट खोलिदिनु भयो भने चाहिँ तपाईँले कम्पाउन्डिङ गर्ने प्रक्रियामा जानुभयो। फेरि त्यो अर्को साल पनि तपाईँले के गर्नुहुन्छ त, त्यहाँबाट आएको पैसा जति हुन्छ त्यो सावा र ब्याज फेरि जोडेर फेरि त्यसलाई कम्पाउन्डिङ गरेर तपाईँले अर्को पल्टलाई राख्नुहुन्छ अर्को साललाई। अब अझ यसलाई चाहिँ अलिकति बढी फाइदा हुने गरी तपाईँले कसरी कम्पाउन्डिङ गराउन सक्नुहुन्छ भने जस्तो तपाईँले एक वर्षको लागि फिक्स्ड डिपोजिट खोल्दाखेरि ब्याङ्कले चाहिँ तपाईँलाई एक वर्षपछि मात्रै ब्याज दिन्छ भने के भयो त, तपाईँको बिचमा तपाईँले ब्याज पाउनु भएन, ब्याजलाई काममा लाउन सक्नु भएन। तर तपाईँले ब्याङ्कलाई के भन्न सक्नुहुन्छ भने मलाई चाहिँ तपाईँले मन्थली इन्ट्रेस्ट दिनु पऱ्यो भनेर भन्नुभयो र ब्याङ्कको त्यो प्रडक्ट रहेछ दिन सक्ने रहेछ भने तपाईँलाई मन्थली इन्ट्रेस्ट दिन्छ। सो मन्थली इन्ट्रेस्ट दिएपछि तपाईँले मोर कम्पाउन्डिङ कसरी गर्न पाउनुहुन्छ भने तपाईँले आज फिक्स्ड डिपोजिट खोल्नुहुन्छ, एक महिनापछि तपाईँको केही ब्याज आइहाल्छ, किनभने तपाईँले मन्थली मलाई ब्याज चाहिन्छ भन्नुभएको छ नि त। त्यो ब्याजलाई अब तपाईँले एक महिनापछि फेरि के गर्नुभयो त, फेरि अर्को फिक्स्ड डिपोजिट खोल्नुभयो भन्नुको अर्थ त्यो ब्याजमा लगाइसक्नुभयो। फेरि तपाईँ अर्को महिना जाँदाखेरि के हुन्छ त, पहिले तपाईँले खोलेको फिक्स्ड डिपोजिटको पनि अर्को महिनाको ब्याज आउँछ, अनि यो अहिले पछि ब्याजको फिक्स्ड डिपोजिट खोलेको पनि ब्याज आउँछ अर्को महिना गएर। फेरि त्यो दुईवटा ब्याज तपाईँको हातमा पर्ने थियो, तपाईँले अर्को डिपोजिट खोलिदिनु भयो फिक्स्ड डिपोजिट एउटा दुईवटा एमाउन्ट जोडेर फेरि त्यसले पनि कम्पाउन्डिङ गर्दै गयो भने चाहिँ तपाईँको एक वर्षमा धेरैपल्ट कम्पाउन्डिङ भएर चाहिँ तपाईँलाई बढी नाफा हुने भयो। तपाईँले एक वर्षमा एकैचोटि एकमुष्ट साउ ब्याज फिर्ता लिने गरी खोलेको भन्दा मन्थली इन्ट्रेस्ट लिनेले चाहिँ तपाईँलाई कम्पाउन्डिङ भयो। अब यो चाहिँ तपाईँले म्यानुअली गर्नुपर्ने पनि हुनसक्छ, तर तपाईँले ब्याङ्कलाई चाहिँ स्ट्यान्डिङ इन्स्ट्रक्सन दिएर मेरो फिक्स्ड डिपोजिट चाहिँ कम्पाउन्डिङको रूपमा जति सावा जति ब्याज कमाइ हुन्छ त्यो सावामा एड गर्नुहोस् र फेरि फिक्स्ड डिपोजिट खोलिदिनुहोस्, फेरि खोलिदिनुहोस्, फेरि खोलिदिनुहोस् भनेर तपाईँले 20औँ वर्ष खोलिदिउ अथवा मेरो फर्दर नोटिस नआउन्जेलसम्म खोलिदिउ भनेर तपाईँले भन्न सक्नुहुन्छ। तर त्यसो गर्दाखेरि चाहिँ ब्याङ्कको ब्याज चाहिँ तपाईँले आज भनेको ब्याज चाहिँ तपाईँले पाउनुहुन्न, आजको रेट चाहिँ अर्को साल अथवा त्यो 2 महिना खोल्नुभएको छ भने 2 महिनापछि म्याच्योर्ड हुँदाखेरि उनीहरूको जुन पब्लिस रेट छ त्यो रेटमा तपाईँलाई कन्टिन्यू उनीहरूले खोलिदिँदै त्यो कम्पाउन्डिङ गर्दै राखिदिन सक्छन्। त्यो एउटा चाहिँ तपाईँको फिक्स्ड डिपोजिटमा कम्पाउन्डिङ गरेर फाइदा लिने एउटा तरिका भयो। अर्को चाहिँ हाम्रो कम्पाउन्डिङ भनेको बचत निक्षेपमा चक्रवृद्धि अथवा कम्पाउन्डिङ। बचत निक्षेपमा चाहिँ तपाईँको आफै कम्पाउन्डिङ भइरहन्छ, तपाईँले केही पनि गर्नु पर्दैन, ब्याङ्कले पनि म्यानुअली केही पनि गर्नु पर्दैन। तपाईँले आज तपाईँको बचत खातामा 1 लाख रुपियाँ छोड्नु भएको छ भने अब त्यसको इन्ट्रेस्ट दिने साइकल के हो, एप्लिकेसन साइकल नर्मल्ली क्वार्टरली हुन्छ। सो 3 महिनापछि तपाईँको खातामा जुन ब्याज आउँछ त्यो ब्याज चाहिँ त्यही खातामा जाने भएकोले गर्दाखेरि त्यही दिनदेखि फेरि त्यो ब्याजले पनि ब्याज कमाउन थाल्छ र तपाईँले चाहिँ बचत खातामा राखेको पैसाले अटोमेटिकली कम्पाउन्डिङ गरिरहेको हुन्छ, तपाईँले केही पनि दुःख गर्नु पर्दैन। तर अब त्यही हो, मुद्दती निक्षेपमा भन्दा बचतमा चाहिँ कम ब्याज दिने भएकोले हुनाले तपाईँको अलिकति लामो समय रहने अथवा पछिको लागि चलाउने पैसालाई चाहिँ बचतबाट तपाईँले मुद्दतीमा सार्न सक्नुहुन्छ। पछि खाताको विषयमा मैले भिडियोहरू बनाउँदाखेरि त्यसको डिटेल कुराहरू गर्नेछु। अर्को चाहिँ इक्विटी सेयरमा चक्रवृद्धि। सेयर भनेको त सेयर मार्केट भनेको यहाँलाई थाहा छँदैछ होला। अब जसलाई थाहा छैन सेयर मार्केटप्रति चासो राख्नुहुन्न उहाँले यसलाई इग्नोर गर्न सक्नुहुन्छ। जसले सेयर मार्केटमा कारोबार गर्नुहुन्छ अथवा इन्भेस्टमेन्ट गर्नुहुन्छ उहाँहरूको लागि हो यो। इक्विटी सेयरमा चक्रवृद्धि कसरी गर्ने भने तपाईँले आजका दिन तपाईँलाई मन परेको कम्पनीको सेयर, अब फेरि यो नाम किन लियो भन्नु होला, म एउटा मलाई मन लागेको नाम लिएँ, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क नेपाल लिमिटेडको सेयर मानव तपाईँले आजका मितिमा 100 किता किन्नुभयो सेकेन्डरी मार्केटमा गएर, पहिले आइपिओमा परेको तपाईँसँग छँदैछ भने त्यसैलाई पनि सम्झिनु होला, 100 किता किन्नुभयो र तपाईँलाई चाहिँ आर्थिक वर्षको अन्त्य भएपछि साधारण सभा गरेपछि तपाईँलाई डिभिडेन्ड बाँड्छ। सो मानौ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले 30% डिभिडेन्ड बाँड्यो, 30% डिभिडेन्ड बाँड्दाखेरि उसले के गर्यो त 20% चाहिँ बोनस सेयरको रूपमा तपाईँलाई सेयर बोनसको रूपमा दियो 20% चाहिँ, र 10%लाई तपाईँलाई क्यास दियो। त्यस्तो मिक्स पनि हुनसक्छ। त्यस्तो भयो भने तपाईँलाई जुन सेयरको रूपमा बोनस दिन्छ त्यो चाहिँ अटोमेटिकली सेयर एड हुने भएकोले गर्दाखेरि कम्पाउन्डिङ भयो। मानिलिउँ 100 किता मैले भनेको थिएँ, 20% दियो भन्नुको अर्थ तपाईँलाई 20 किता थपियो भने चाहिँ आफै कम्पाउन्डिङ भएर 120 किता भयो। अब तपाईँलाई जुन 10% क्यास दिएको छ त्यो 10% दिएको क्यास चाहिँ अब तपाईँले आफै के गर्नु पर्यो त, त्यो आजका मितिमा खातामा पैसा आउने बित्तिकै तपाईँले सेकेन्डरी मार्केटबाट त्यो पैसाले जति किता सेयर आउँछ त्यति किता सेयर किनेर के गर्नु पर्यो, तपाईँले एड गर्नु पर्यो। अब 10% भनेको 100को 10% भनेको चाहिँ 10 किता भनौँ न, 10 किता भयो, तर त्यो पैसामा आउँछ, किता आउँदैन। र तपाईँले त्यो पैसाले त 10 किता किन्न सक्नुहुन्न, 100 रुपियाँमै आउने भए पो 10 किता किन्न सक्नुहुन्छ। सो मार्केटमा त तपाईँले चाहिँ त्यतिमा पाउनुहुन्न। त्यतिमा नपाएपछि तपाईँले के सम्झिनु पर्यो भने 100 कितालाई चाहिँ 10,000 रुपियाँ परेको छ, अथवा आजकै कुरा गरौँ ल 500ले यसो एउटा रेट राखिदिन्छु म। सो 500ले हो भने तपाईँले 100 किता किन्नु भयो, सरी 100 किताको तपाईँलाई 10% भनेको उसले कति दिने भयो, जम्मा 10, तपाईँलाई क्यास 10%ले कति दिने भन्दाखेरि 1000 रुपियाँ आउने भयो, किनकि 100 किताको 10% भनेको 1000 हुन्छ, 1000ले त 2 किता मात्रै आउँछ। अब त्यसले गर्दा कम्पाउन्डिङ कसरी गर्ने त भन्दाखेरि कि त तपाईँको गोजीको पैसा हालेर 10 किता किन्ने थपेर, होइन भने तपाईँले चाहिँ कसैसित अड लटमा चाहिँ 2 किता बेच्ने रहेछ भने 2 किता आउने भनौँ न, अहिलेको हिसाबले 2 किता बेच्ने रहेछ भने 2 किता एड गर्न सक्नुहुन्छ। तर प्रोसेस चाहिँ त्यो इक्विटीमा चक्रवृद्धि गर्ने मैले भन्न खोजेको। र कुनै साल चाहिँ तपाईँलाई बोनस सेयरै दिएन, सम्पूर्ण क्यास दियो भने तपाईँले सम्पूर्ण क्यासको चाहिँ के गर्नु त सेकेन्डरी मार्केटमा किनेर त्यहीँ एड गर्ने सेयर, अनि तपाईँको सेयर सङ्ख्या बढेर बेसी भयो, फेरि अर्को साल पनि त्यसो गर्ने, गर्दै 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 तपाईँको सेयर सङ्ख्या एकदमै धेरै हुन्छ र 20-30 वर्षमा त तपाईँलाई करोडौँ रुपियाँको सेयर चाहिँ हुन्छ। सेयरको मूल्य पनि बढ्छ बजारमा, तपाईँको सङ्ख्या नम्बर अफ सेयर पनि बढ्छ र त्यसरी चाहिँ तपाईँलाई सेयरमा कम्पाउन्डिङले काम गर्छ। अर्को म्युचुअल फन्डमा कम्पाउन्डिङ कसरी गर्ने? अब ओपन म्युचुअल फन्ड छ भने तपाईँले ओपन म्युचुअल फन्डमा चाहिँ मैले पाउने बोनसको पैसालाई चाहिँ कम्पाउन्डिङ गरिदिनु अथवा त्यो सेयरमै कन्भर्ट गरिदिनु, म्युचुअल फन्डमै एड गरिदिनु भन्ने तपाईँले इन्स्ट्रक्सन वान टाइम दिनुभयो भने तपाईँको वर्षै पछिको आउने बोनस अटोमेटिकली त्यहाँ तपाईँको किता युनिटको रूपमा एड हुँदै जान्छ, अटोमेटिक कम्पाउन्डिङ भयो, तपाईँले केही पनि गर्नु पर्दैन। तर तपाईँको चाहिँ क्लोज इन्डेड म्युचुअल फन्ड छ भने चाहिँ तपाईँलाई क्यासमा उसले डिभिडेन्ड दियो भने फेरि त्यही म्युचुअल फन्डको अघि इक्विटीमा भने जस्तो केही सेयर तपाईँले किन्नु पऱ्यो, सरी युनिट किन्नु पऱ्यो, अनि एड भएर चाहिँ त्यो कम्पाउन्डिङ हुँदै गयो र पछि चाहिँ नम्बर पनि बढ्ने, प्राइस पनि बढ्ने भएकोले गर्दा तपाईँले ठुलो फाइदा लिन सक्नुहुन्छ। अब चाहिँ हामी मैले जुन कम्पाउन्डिङले कसरी काम गर्छ भन्ने जुन क्यालकुलेसनको कुरा थियो, एक्सेलमा क्यालकुलेसन गर्न पनि मिल्छ, तर फेरि भिडियो लामो होला भनेर मैले सजिलोको लागि एउटा वेबसाइटमा लिएर गएँ। यस्तो चाहिँ यो एसआइपी क्यालकुलेटर भनेर खोज्नुभयो भने नेपाली वेबसाइटमा पनि भेटिन्छ, तर यो लमसम भन्ने चाहिँ मैले भेटिनँ। नेपाली भनेको नेपाली ब्याङ्कहरूले राखेका भनौँ न, त्यो भएकोले गर्दाखेरि मैले भेटिनँ। नभेटेपछि मैले यो चाहिँ ग्रो भन्ने एउटा इन्डियाको वेबसाइट रहेछ, यही चलाएँ मैले, अरूलाई पनि चलाउँछु। सो अब हामीले अघि फिक्स डिपोजिटको कुरा गऱ्यौँ, त्यसले गर्दाखेरि हामी लमसममा जाउँ। फिक्स डिपोजिट भनेको हाम्रो लमसम नै हुन्छ। सो मैले चाहिँ मानिलिउँ 1 लाखको फिक्स डिपोजिट, सजिलोको लागि 1 लाखको फिक्स डिपोजिटलाई मैले चाहिँ एउटा स्याम्पलको रूपमा लिएँ, कम्पाउन्डले कसरी काम गर्छ कम्पाउन्डिङले भन्ने हिसाबले। अब यहाँ चाहिँ कसरी एजम्सन गरिन्छ भने यो 1 लाख रुपियाँ चाहिँ अघि मैले भने जस्तो 20 वर्षको लागि 1 लाख राख्ने अनि 20 वर्ष एकैचोटि त्यसको ब्याजसहित लिने चाहिँ कम्पाउन्ड होइन। कम्पाउन्डिङ भनेको चाहिँ के भने वर्षै पछि चाहिँ यसको जुन इन्कम छ त्यसलाई फेरि क्यापिटलाइज गर्ने भन्ने हो। र त्यो चाहिँ वर्षको हिसाबले चाहिँ मानिलिउँ 12% चाहिँ हामीले इन्कम सोचौँ। योले चाहिँ फिक्स डिपोजिटमा पनि काम गर्छ, तपाईँले म्युचुअल फन्डमा राख्नुभयो भने पनि काम गर्छ होइन, किनकि एकपल्ट मात्रै लगानी गर्ने हो नि त। र इक्विटीमा राख्नुभयो भने चाहिँ के हुन्छ भने तपाईँले जुन इक्विटीले दिएको अघि मैले भनेको थिएँ नि क्यास बोनस अथवा बोनस सेयर, त्यसको रिटर्न यहाँ जोडिएको हो भन्ने बुझ्नुपर्छ। र यस्तो अवस्थामा चाहिँ तपाईँले फिक्स डिपोजिट अथवा जुनसुकै लगानी गर्नुभएको छ भने 10 वर्षमा यदि हामीले 12%को रिटर्न एक्सपेक्ट गऱ्यौँ भने तपाईँको चाहिँ 1 लाख रुपियाँ गएर 3 लाख रुपियाँ हुन्छ अथवा 3,10,000 हुन्छ। त्यसमा चाहिँ 1 लाख तपाईँको सामा भयो र तपाईँको 2,10,585 चाहिँ ब्याज भयो भनेर यसरी देखाउँछ। अब यो 12% चाहिँ मैले किन राखेको भने फिक्स डिपोजिटमा 12% दिएको थियो पोहोरतिर भनेर हो। र तपाईँले चाहिँ यो चिज चाहिँ इक्विटीमा राख्नुभयो भने पनि अलिकति योभन्दा राम्रो पनि आउन सक्छ, कम पनि हुनसक्छ। र म्युचुअल फन्डको मैले धेरैवटाको म्युचुअल फन्ड हेर्दाखेरि चाहिँ 12% आउने चाहिँ देखिन्छ इयरली एभरेजमा होइन। अझ म त 15% पनि आउँछ होला भन्छु। त्यो चाहिँ मैले किन भनेको भने हाम्रो केही वर्षपछि त मार्केट राम्ररी ग्रो हुन्छ, अहिले त खासै ग्रो छैन। र 12%लाई नै मान्ने हो भने पनि ओपन म्युचुअल फन्डले दिन्छ एभरेजमा, कुनै साल दिएन भने अर्को साल 20% दिन सक्छ, त्यस्तो हिसाबले हामीले हेर्नुपर्छ यो लङ रनको हेरेको। र खासमा यसरी चाहिँ इन्कम हेर्दाखेरि चाहिँ कम्पाउन्डिङको हामीले प्रभाव हेर्दा चाहिँ यस्तो छोटो समयभन्दा पनि अलिकति लामो समयमा हेर्नुपर्छ, किनभने हामी यस्तो कम्पाउन्डिङ के का लागि गर्छौँ भन्दाखेरि इन्कम चाहिँ आफू रिटायर हुँदाखेरि चाहिँ राम्रो एउटा धनराशि होस् र त्यसले चाहिँ अब प्यासिभ रूपमा पनि फर्दर आम्दानी दिन सकोस् भन्ने पनि कुरा हो। त्यसले गर्दाखेरि हामीले चाहिँ 1 लाख रुपियाँ राख्यौँ, 12%को रिटर्न एक्सपेक्ट गऱ्यौँ, अनि त्यसपछि त्यो चाहिँ 30 वर्षसम्म कम्पाउन्डिङ हुन दियौँ भने चाहिँ तपाईँको यो चाहिँ कति आएर 29,95,000 भएर चाहिँ हामीले पाउँछौँ भन्ने कुरा यसले बुझाउँछ। र तपाईँले अब त्यही हो, एमाउन्ट बढाउँदै जानुभयो भने आजको मितिमा 10 लाख राखेर 30 वर्ष छोड्नु भने तपाईँको 2 करोड 99 लाख रुपियाँ चाहिँ लगभग हुने देखियो। त्यो चाहिँ के भने एभरेजमा 12% रिटर्न तपाईँले 30 वर्ष कुनै साल कति कुनै साल कति गऱ्यो भने एभरेज 12 बस्यो भने, अब जस्तो म त अझ के भन्छु भने यदि 30 वर्षको एक्सपेक्ट गर्ने राख्ने हो भने त म्युचुअल फन्डमा हो भने त ओपन म्युचुअल फन्डमा 15% आउनुपर्ने भन्ने मलाई लाग्छ होइन। त्यो भने त तपाईँको 6 करोड 62 लाखको एक्सपेक्ट गर्न सकिन्छ 10 लाख आज राखेर, यस्तो हुन्छ। यो भयो तपाईँको फिक्स्ड डिपोजिट खोल्दाखेरि। तर अघि हामीले के पनि भनेका थियौँ भने टुक्रा टुक्रा गरेर जम्मा गरेर कम्पाउन्डिङ गर्ने पनि हामीले कुरा गरेका थियौँ। त्यो चाहिँ हामी एसआइपीबाट जान्छौँ। तपाईँले एसआइपी भन्ने पक्कै थाहा पाउनु भएको छ, जान्नुभएको छ होइन। जान्नुभएको छैन भने एसआइपी सम्बन्धी भिडियोहरू हेर्न सक्नुहुन्छ, अथवा मै पनि एसआइपीको भिडियो पछि बनाउला, त्यो हेर्न सक्नुहुन्छ। अब हामीले चाहिँ मन्थलीमा जम्मा गर्ने भयो, कम्पाउन्डिङ गर्ने भयो। तर कस्तो खालको कम्पाउन्डिङ भन्दाखेरि अघि मैले दुई खालको कम्पाउन्डिङ भनेको थिएँ, एउटा चाहिँ तपाईँको ब्याज रहित, एउटा ब्याज सहित। यो चाहिँ ब्याज रहित अथवा रिटर्न सहित। सो मैले के गर्छु त कम्पाउन्डिङ पनि हुन्छ र मन्थली पैसा जम्मा गर्छु। कति त भन्दाखेरि मन्थली इन्भेस्टमेन्ट मेरो 10,000 हुन्छ, स्यालेरीबाट काट्छु। एक्सपेक्टेड रेट अफ रिटर्न चाहिँ मेरो 15% अघि भने जस्तो छ र चाहिँ 30 वर्षसम्म मैले कन्टिन्यू यो काम चाहिँ यो कम्पाउन्डिङ गर्ने काम गर्छु भन्यो भने 5 करोड 63 लाख रुपियाँ 30 वर्षपछि जम्मा भएर पाउन सकिन्छ भन्ने कुरा यसले देखाउँछ। अब तपाईँले 15% अलिकति बेसी भयो भन्नुहुन्छ भने 12मा झार्नु भने यो 3 करोड 8 लाखमा झर्छ, त्यति फरक पर्छ होइन। यो नम्बर अफ इयर्स पनि तपाईँले 30 वर्षलाई मात्र हेर्नुहोस् है, यहाँ 3 करोड 8 लाख छ होइन, मात्रै 5 वर्षले बढाइदिनु। अब रिटायर भएको छुइनँ, किन डिस्कन्टिन्यू गर्ने, रिटायर भएपछि अझै 5 वर्ष छ भन्ने लाग्यो भने तपाईँले यहाँ 35 गर्नु भने हेर्नु एकैचोटि 5 करोड 51 लाख भयो, 3 करोड भएर 5 वर्षमा 2 करोड तपाईँको बढ्यो। कम्पाउन्डिङको चाहिँ यस्तो पावर हुन्छ। र अघि मैले अर्को कम्पाउन्डिङ भनेको थिएँ ब्याज बिनाको। त्यो ब्याज बिनाको कम्पाउन्ड भनेको चाहिँ खासमा कस्तो हो भने तपाईँले चाहिँ सर्टेन टाइम, जस्तो तपाईँले अलिकति एउटा सब्सटान्सियल एमाउन्ट नभई तपाईँलाई ब्याङ्कमा जम्मा गर्न जान पनि त्यो ब्याज पनि आउँदैन, झन्झट हुन्छ भन्ने पनि तपाईँ खुत्रुकैमा राख्नुहुन्छ त, एक महिनासम्म 100-100 रुपियाँ राख्नुहुन्छ, 3000 भएपछि ब्याङ्क कुदाउनुहुन्छ भनेपछि त्यो एक महिनासम्म त तपाईँले कम्पाउन्ड मात्रै गर्नु हो। अथवा तपाईँले कुनै ब्याज, यो चाहिँ मेरो ब्याज आउँदैन तर म चाहिँ खुटु खुटु बाकसमा चाहिँ हालिरहन्छु 30 वर्ष भन्ने सम्झिनु हो भने चाहिँ कति पैसा आउँछ त भन्दाखेरि महिनाको 10,000 इन्भेस्ट गर्नु हो भने तपाईँको यो जुन छ यता तलको यो चाहिँ आउँदैन, 5 करोड 9 लाख आउँदैन, अझै जम्मा 42 लाख मात्रै तपाईँलाई जम्मा भएको हुन्छ। त्यही तपाईँले 42 लाख रुपियाँ पाउनुहुन्छ। त्यो चाहिँ कस्तो भने तपाईँले खुत्रुक खुत्रुक हालेको मात्रै भन्ने बुझ्नु पऱ्यो। यति गर्दाखेरि तपाईँले पावर अफ कम्पाउन्डिङ मजाले बुझ्नुभयो होला भन्ने मलाई लाग्छ। र तपाईँले अझै पावर अफ कम्पाउन्डिङमा केही बुझ्नु भएन जस्तो लाग्यो भने कमेन्ट गर्न सक्नुहुन्छ। म चाहिँ त्यसको फेरि खोज गरेर चाहिँ भिडियो बनाएर रिप्लाई दिन पनि प्रयास गर्छु। र तपाईँलाई यसमा केही कुरा चित्त बुझेन अथवा यो सही भएन जस्तो लाग्यो, अरू केही तरिका छ जस्तो लाग्यो भने पनि कमेन्ट गर्न सक्नुहुन्छ। त्यसको विषयमा पनि हामी फेरि छलफल गर्न सक्छौँ। त्यसरी चाहिँ कम्पाउन्डिङले काम गर्छ भन्ने कुरा यहाँले बुझ्नुभयो भने फिक्स्ड डिपोजिटमा राख्नुहोस् अथवा इक्विटीमा राख्नुहोस्, म्युचुअल फन्डमा राख्नुहोस्, काम गर्ने तरिका चाहिँ त्यो हो। मैले जुन यो कम्पाउन्डिङको विषयमा मैले जानेको कुरा सेयर गरेँ, यसले पक्कै पनि तपाईँलाई केही न केही सहयोग गर्ला। ग्लोबल मनी विकमा आफ्नो पैसाबाट बढीभन्दा बढी पैसा कसरी बनाउने भन्ने विषयमा, र तपाईँ पनि पैसाबाट फेरि पैसा बनाउने प्रोसेसमा लागिरहनु होला। ग्लोबल मनी विकको यहाँलाई पनि फेरि पनि शुभकामना, धेरै धेरै धन्यवाद।